पहिलो प्रश्न, नेपालमा लागू भएको पहिलो संविधानको नाम के हो? अप्सनहरू: अप्सन ए नेपाल सरकारको वैधानिक कानुन 2004, अप्सन बी नेपालको अन्तरिम शासन विधान 2007, अप्सन सी नेपाल सरकारको संविधान 2004 र अप्सन डी नेपालको अन्तरिम संविधान 2007। साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी नेपालको अन्तरिम शासन विधान 2007। दोस्रो नम्बरको प्रश्न, आसियानका 15औं महासचिव कुन देशका हुन्? Option A Indonesia, option B Thailand, option C Cambodia, option D Philippines. साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी कम्बोडिया। आसियानका 15औं महासचिव कम्बोडियाका नागरिक हुन्। तेस्रो नम्बरको प्रश्न, कोशी सम्झौता हुँदा नेपालको प्रधानमन्त्री को थिए? Option A BP Koirala, option B Matrika Prasad Koirala, option C Girija Prasad Koirala, option D Tanka Prasad Acharya. साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी मातृका प्रसाद कोइराला। कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। चौथो नम्बरको प्रश्न, पेन्डुलमको आविष्कार कसले गरेका थिए? Option A Archimedes, option B John Dalton, option C Hermann Einstein, option D Galileo. साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी ग्यालिलियो। पेन्डुलमको आविष्कार ग्यालिलियोले गरेका हुन्। पाँचौं नम्बरको प्रश्न, कम्प्युटर माउसका आविष्कारक को हुन्? Option A Michael Faraday, option B Douglas Engelbart, option C Sydney Brenner, option D Henry Cavendish. साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी डगलस एक्जेलबर्ट। डगलस एक्जेलबर्टले कम्प्युटर माउसका आविष्कार गरेका हुन्। छैठौं नम्बरको प्रश्न, राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको मेची-महाकाली विद्युतीय रेलमार्गको लिकसहित जम्मा लम्बाइ कति रहेको छ? Option A 885 kilometre, option B 1028 kilometre, option C 1056 kilometre, option D 1279 kilometre. साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 1056 किलोमिटर। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको मेची-महाकाली विद्युतीय रेलमार्गको लिकसहितको जम्मा लम्बाइ 1056 किलोमिटर रहेको छ। सातौं नम्बरको प्रश्न, निजामती अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो? अप्सनहरू: option A Russia, option B Japan, option C America, option D चीन।
साथीहरू, तपाईहरुलाई सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी चीन। निजामती अस्पताल चीनको सहयोगमा निर्माण भएको हो। आठौं नम्बरको प्रश्न, गेहड़ी नाच कुन जातिमा प्रचलित नाच हो? Option A सतार, option B Majhi, option C Gandharva, option D Bhote. साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी माझी जाति। गेहड़ी नाच माझी जातिमा प्रचलित नाच रहेको छ। 9 नम्बरको प्रश्न, नेपालमा बोलचाल गरिने सतार सन्थाल भाषा तलका मध्ये कुन भाषा परिवार अन्तर्गत पर्दछ? Option A Bharopeli, option B Dravid, option C Bhotbarmeli, option D आग्नेय। साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी आग्नेय। आग्नेयली भाषा परिवार अन्तर्गत नेपालमा बोलचाल गरिने सतार अथवा सन्थाल भाषा पर्दछ। दशौं नम्बरको प्रश्न, ब्यासी जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ? Option A Bajura, option B Bajhang, option C Baitadi, option D Darchula. साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी दार्चुला। ब्यासी जातिको मुख्य बसोबास दार्चुला जिल्लामा रहेको छ। साथीहरू, आजको भिडियोमा मैले तपाईहरुलाई 10वटा वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनुहोला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।